हेलो एभ्रिवान, हामी चाहिँ अब इकोनोमिक सिरिजको हाम्रो क्लास 11 को च्याप्टर 22 डिटर्मिनेन्ट्समा छौँ। अब डिटर्मिनेन्ट्समा हामीले बुझ्नुपर्ने कुरा भनेको मिनिङ अफ डिटर्मिनेन्ट्स, त्यसै गरी हामीलाई अब डिटर्मिनेन्टको अर्डर, त्यसको कोफ्याक्टर, त्यसको माइनर र सेकेन्ड अर्डर र थर्ड अर्डर डिटर्मिनेन्ट्सलाई एक्सप्यान्ड गरेर अथवा प्रपर्टिजहरू, विभिन्न प्रपर्टिजहरू युज गरेर हामीले सल्भ गर्ने केही स्किमहरू चाहिँ सिक्नुपर्ने हुन्छ, ठिक छ। सो सुरुमा हामीले डिटर्मिनेन्ट भनेको के हो त्यो कुरा बुझौँ। डिटर्मिनेन्टलाई डिफाइन गर्दाखेरि a square array of elements bounded by a vertical line, bounded by vertical lines भन्नुपर्छ, and whose value is equal to the algebraic sum of products of elements of that square array according to given rule. यसले के भन्न खोज्यो त, एउटा स्क्वायर एरे अफ इलिमेन्ट्सहरू हो, हैन। स्क्वायर एरे अफ इलिमेन्ट्स भनेपछि कस्तो भन्दाखेरि इलिमेन्ट्सको रो र कलम चाहिँ इक्वल हुनु पर्यो, ठिक छ। यसको लागि सुरुमा रो र कलम भनेको के हो बुझ्नु पर्यो। रो भनेको के हो त भन्दा जुन इलिमेन्ट्सहरूलाई सपोज रो भनेपछि यतातिर हामी यसरी हुन्छ नि, एउटा रो, दुईटा रो, तिनटा रो भनेर भन्छौँ नि। यसरी होरिजेन्टल्ली जुन लाइनहरू हुन्छ, होरिजेन्टल्ली जतिवटा नम्बर छ एउटा लाइनमा त्यो भनेको रो भयो। कलम भनेको चाहिँ के भयो त भन्दा यसरी भर्टिकल्ली जुन कुराहरू हुन्छ त्यो भनेको कलमहरू भयो है। अब सपोज म्याट्रिक्सलाई कस्तो फर्ममा लेखिन्छ त भन्दाखेरि डिटर्मिनेन्टलाई यसरी दुईटा भर्टिकल लाइन, अब यहाँनिर मैले 2 3 4 5 लेखेँ भने के छ त, यहाँनिर यो एउटा रो भयो, यो दुईटा रो भयो, यहाँनिर एउटा कलम, दुईटा कलम, ठिक छ। त्यसै गरी 2 3 4 5 6 7 8 9 10 लेखेँ भने मैले एउटा रो, दुईटा रो, तिनवटा रो, एउटा कलम, दुईटा कलम, तिनवटा कलम, ठिक छ। यसरी चाहिँ स्क्वायर एरे अफ इलिमेन्ट्स भन्छ। त्यहाँनिर नम्बर अफ रोज र नम्बर अफ कलम्स चाहिँ के हुनुपर्छ त, इक्वल हुनुपर्छ र यो भर्टिकल लाइनले यसरी इन्क्लोज गरेको हुन्छ। यदि कुनै स्क्वायर एरे अफ इलिमेन्ट्सलाई, कुनै square array of elements, suppose मैले एबिसिडी भनेर माने, स्क्वायर एरे अफ इलिमेन्ट्सलाई यसरी भर्टिकल लाइन्सहरूले इन्क्लोज गरेको छ र यिनीहरू बिच एउटा सर्टेन प्रोडक्टको रुल हुन्छ, हैन, whose value is equal to algebraic sum of products of elements, algebraic sum of products of elements of that square according to given rule. के सर्टेन रुल अनुसार यिनीहरूको प्रोडक्ट भएर सम हुन्छ यो इलिमेन्ट्सहरू बिच भने त्यस्तोलाई चाहिँ के भन्छ, डिटर्मिनेन्ट भन्छ, ठिक छ। डेफिनेसन यो भयो। अब सुरुमा हामीले योभन्दा अगाडि बुझ्नुपर्ने भनेको अर्डर अफ म्याट्रिक्स। अब मैले के भने त अर्डर तपाईँलाई रो र कलम कसरी काउन्ट गर्ने सिकाएँ नि। सपोज यो एबिसिडी भयो भने यो एउटा रो, यो दुईटा रो भयो, ठिक छ। सो सुरुमा हामीले रोको नम्बर लेख्छौँ, दुईटा रो, अनि क्रस भनेर लेख्छौँ। यो कन्भेन्सन हो, यो तरिकाले लेखिन्छ भन्ने कुरा हो। अनि कलम कतिवटा छ, एउटा कलम, दुईटा कलम छ, सो 2 बाई 2 भयो। सो म्याट्रिक्सको अर्डर भनेको कति भयो त यहाँनिर 2 बाई 2, यसलाई चाहिँ बाई भनेर पढिन्छ है। म्याट्रिक्सको अर्डर कति भयो 2 बाई 2, डिटर्मिनेन्टको अर्डर कति भयो 2 बाई 2। सपोज एउटा मात्रै इलिमेन्ट छ भने एउटा रो एउटा कलम, सो यसको अर्डर भनेको कति हुन्छ 1 बाई 1 को अर्डर हुने रहेछ। त्यसै गरी एबिसी डिइएफ जिएचआई छ भने के छ त, एउटा रो, दुईटा रो, तिनवटा रो भनेपछि 3 भयो, 3 बाई एउटा रो, दुईटा रो, तिनवटा रो। सो यसरी 3 बाई 3 म्याट्रिक्स पनि बन्छ। सो 2 बाई 2 अर्डरको म्याट्रिक्स बन्नको लागि दुईटा रो दुईटा कलम चाहिने रहेछ। 3 बाई 3 अर्डरको म्याट्रिक्स बन्नको लागि तिनवटा रो तिनवटा कलम चाहिने रहेछ। 1 बाई 1 अर्डरको म्याट्रिक्स बन्नको लागि 1 रो 1 कलम चाहिने रहेछ। र डिटर्मिनेन्टको लागि जहिले पनि नम्बर अफ रोज र नम्बर अफ कलम चाहिँ के हुनुपर्छ त हाम्रो इक्वल हुनुपर्छ जहिले, ठिक छ। सो यो हाम्रो डिफिनेसन र अर्डरको डिफिनेसन भयो। सपोज 1 बाई 1 अर्डरको म्याट्रिक्सको डिटर्मिनेन्ट भेट्नुपर्ने छ। सपोज हाम्रो इलिमेन्ट चाहिँ -4 छ भने 1 बाई 1 अर्डर हो भने यसको डिटर्मिनेन्ट भनेको कति हुन्छ, -4 नै हुन्छ। यदि 1 मात्रै, एउटा मात्रै इलिमेन्ट 1 भनेर राखेको छ, 1 बाई 1 हो भने यसको डिटर्मिनेन्टको भ्यालु 1 हुन्छ। सपोज हामीले 2 बाई 2 अर्डरको लियौँ अरे, 2 बाई 2 अर्डर भने चाहिँ सपोज मैले 1 2 3 4 लिएँ भने यसको डिटर्मिनेन्ट कसरी भेटिन्छ? सुरुमा यसलाई र यसलाई मल्टिप्लाई गर्ने, माइनस यो र यसको मल्टिप्लाई भन्नाले 1 into 4 minus 3 into 2 गर्नु पऱ्यो। यो भनेको कति आउँछ त? -2 आउँछ। त्यसै गरी सपोज 5 6 7 8 छ भने के गर्नु पर्यो त? 5 र 8 मल्टिप्लाई माइनस 7 इन्टु 6 भनेपछि 5 into 8 minus 7 into 6 भनेको कति आयो त? 40 माइनस 42 भनेको कति आउँछ त? -2 आयो। सो यसरी चाहिँ हामीले 2 बाई 2 अर्डरमा के गर्न सक्छौँ? डिटर्मिनेन्ट भेट्न सक्छौँ। यसरी चाहिँ डिटर्मिनेन्ट भेट्ने हो 2 बाई 2मा। अब 3 बाई 3 अर्डरको डिटर्मिनेन्ट भेट्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि यहाँ सुरुमा एउटा 3 बाई 3 अर्डरको म्याट्रिक्स बनायौँ अरे। एउटा इक्जाम्पल लिउँ। सपोज यो मेरो म्याट्रिक्सलाई चाहिँ एउटा क्यापिटल लेटरले डिनोट गर्छ र यहाँ डिटर्मिनेन्ट भयो। यतापट्टि मैले A11, A12, A13, A21, A22, A23, A31, A32, A33 लेखेँ। यहाँनिर तिनवटा रो छ, तिनवटा कलम छ, सो यो 3 बाई 3 भयो। मैले यसलाई किन A11 लेखेँ? यो मेरो पहिलो रो हो, यो मेरो पहिलो कलम होइन, यो मेरो पहिलो रो, यतापट्टि मेरो पहिलो कलमको इलिमेन्ट हो। सो पहिलो रोको पहिलो कलमको इलिमेन्टलाई A11 लेखेँ। यहाँ A12 किन लेखेँ भन्दा यो पहिलो रोमै परिरहेछ, तर यो दोस्रो कलममा छ। हेर्नु त, यो फर्स्ट कलम, यो सेकेन्ड कलम, यो थर्ड कलम भयो। यतापट्टि यो के भयो? फर्स्ट रो होइन, यो सेकेन्ड रो र यो थर्ड रो भयो। अब हेर्नु त, यो इलिमेन्टको भ्यालु कति हुन्छ? यो सेकेन्ड रो सेकेन्ड कलममा छ भने चाहिँ A22। त्यसै गरी यसको सेकेन्ड रो थर्ड कलममा छ A23, यसको थर्ड रो फर्स्ट कलम, यो इलिमेन्टको थर्ड रो सेकेन्ड कलम र यो इलिमेन्टको थर्ड रो थर्ड कलममा पर्यो। यसरी चाहिँ हामीले इलिमेन्टहरूलाई लेख्न सक्यौँ है। अब डिटर्मिनेन्ट कसरी भेट्ने? डिटर्मिनेन्ट भेट्नको लागि सुरुमा हामीले एउटा माइनर भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। माइनर कसरी भेटिन्छ त भन्ने कुरा। माइनर भनेको चाहिँ के हो त? 3 बाई 3 म्याट्रिक्सबाट अब्टेन्ड 2 बाई 2 म्याट्रिक्स हो, ठिक छ। 3 बाई 3 म्याट्रिक्सबाट अब्टेन्ड एउटा 2 बाई 2 म्याट्रिक्सलाई चाहिँ के भन्छ त? माइनर हो। र यो माइनर कसरी भेटिन्छ त भन्दा by eliminating the row and column, eliminating the row and column in which a given element lies, ठिक छ। कुनै पनि एउटा इलिमेन्ट जहाँ लाई गरेको छ त्यसको करेस्पोन्डिङ रो र कलम हामीले उडाइदिउँ भने त्यसले हामीलाई के दिन्छ त? माइनर भनेर दिन्छ। सपोज मैले A11 भन्यो भने मैले फर्स्ट रोको सबै इलिमेन्ट र सेकेन्ड रोको इलिमेन्ट बाहेक अरू इलिमेन्ट लेखेँ भने त त्यसले मलाई माइनर दियो। त्यसै गरी A12 छ नि, A12 भनेको फर्स्ट रोको सबै इलिमेन्ट र सेकेन्ड रोको सबै इलिमेन्ट बाहेक जुन जुन पर्छ नि, सेकेन्ड रोमा जुन जुन इलिमेन्ट पर्छ र फर्स्ट रोमा सरी सेकेन्ड कलममा जुन जुन इलिमेन्ट पर्छ र फर्स्ट रोमा जुन जुन इलिमेन्ट पर्छ त्यो बाहेक मैले अरू इलिमेन्ट जस्तै A21, A23, A31 र A33 लेखेँ भने के हुन्छ त? यसले मलाई माइनर दिन्छ है। सो यो कुरा याद गर्नुपर्ने भयो, एउटा कुरा त्यो भयो। अब माइनर भेटिसकेपछि त डिटर्मिनेन्ट सजिलै भेटिहालिन्छ। सो माइनरको एउटा माइनर भेटेपछि एउटा सानो फर्मुला यहाँनिर तपाईँहरूले गर्नुपर्ने हुन्छ। सपोज म अगाडिकै लिन्छु, हाम्रो ए छ, A11, A12, A13 छ, A21, A22, A23 र A31, A32, A33 छ। यहाँनिर यो 3 बाई 3 म्याट्रिक्स भयो। अब माइनर भेटिसक्यौँ हामीले। अब को फ्याक्टर भन्ने कुरा आउँछ, ठिक छ। को फ्याक्टर भनेको चाहिँ के हुन्छ भने हाम्रो माइनर भनेको एमआइजे हुन्छ भने I plus J, sorry cofactor भनेको -1 I plus जे भनेको चाहिँ मेरो को फ्याक्टरलाई जनाउँछ यसले, बुझ्नुभयो त? को फ्याक्टर भनेको चाहिँ मेरो माइनर एमआइजे हो भने के हो त? को फ्याक्टर भनेको MIJ into -1 I plus J. अब को फ्याक्टरलाई लेख्दाखेरि हामीले यहाँ हेर्नु है, यो म्याट्रिक्स भयो। सपोज अब यसको डिटर्मिनेन्ट भेट्दाखेरि हामीले के गर्छौँ त भन्दा कुनै पनि एउटा रो अथवा एउटा कलमको तिनवटा इलिमेन्ट लिन्छौँ। सपोज हामीले यो लिन सक्यौँ अथवा यो पनि लिन सक्यौँ। कुनै एउटा रो, जुनै रो लिए पनि हुन्छ, ये फर्स्ट रो लिए पनि हुन्छ, सेकेन्ड रो लिए पनि हुन्छ, थर्ड रो लिए पनि हुन्छ। त्यसै गरी फर्स्ट कलम, सेकेन्ड कलम अथवा थर्ड कलम जुनै पनि लिए हुन्छ, त्यो एउटा इलिमेन्ट लिने र त्यसको हामीले के भेट्नुपर्ने हुन्छ त? कोफ्याक्टरहरू भेट्नुपर्ने हुन्छ, ठिक छ। सपोज मैले फर्स्ट रोको इलिमेन्टहरू लिएँ हैन। अब के गर्नुपर्ने हुन्छ, A11 भयो, A11 को मैले कोफ्याक्टर भेट्नुपर्ने हुन्छ। A11 को कोफ्याक्टर भनेपछि के हुन्छ त? Sorry, minor of A11 भनेको M11 भनेको के हुने भयो? अब हेर्नु है त। सो M11 भनेपछि माइनर अफ A11 भनेर जनाउँछ। सो माइनर अफ A11 भनेको फर्स्ट रोको सबै इलिमेन्टहरू र सेकेन्ड रोको सबै इलिमेन्ट उडाइदिएपछि के बाँकी रह्यो त भन्दा A22, A23, A32 र A33 रह्यो हैन। अब cofactor of M11 भन्यो भने कति हुन्छ त? A22, A23, A32, A33 into -1। अब आई र जे को भ्यालु त यहाँ 1 1 छ भनेपछि 1 प्लस 1, सो कति आयो त? A22, A23, A32 र A33 आयो है। यसरी चाहिँ मैले के भेटेँ त? माइनरको भ्यालुहरू भेटेँ। त्यसै गरी M12 भेट्नु पर्यो भने M12 भनेको माइनर अफ A12 हुन्छ। A12 भनेपछि फर्स्ट रोको सबै इलिमेन्ट, सेकेन्ड रोको सबै इलिमेन्ट डिलिट गरिदिने भनेपछि के हुन्छ त? A21, A23, A31, A33 यति भयो नि त। हेर्नु त, फर्स्ट रोको सबै इलिमेन्ट उडाइदियो भने A11, A13, A12 गयो। त्यसै गरी A22 र A32 पनि गयो भने चाहिँ A21, A23, A31, A33 बाँकी रह्यो। अब cofactor of M12 भनेको के हुन्छ त? M12 into -1, 1 plus 2 भयो। यसको मतलब A21, A23, A31, A33 into -1 हुन्छ। सो यसरी चाहिँ मैले कोफ्याक्टर पनि भेट्न सकेँ। र डिटर्मिनेन्ट भेट्नको लागि मैले जहिले पनि कुनै पनि एउटा रो अथवा कुनै पनि एउटा कलमको, जुनै कलम होस् जुनै रो होस्, तर यसरी यो डायगोनल नलिनु होला। डायगोनल बाहेक अरू जुनै पनि एउटा रो एउटा कलम चुज गरेर तपाईँले यसरी माइनर र कोफ्याक्टर भेट्न सक्नुहुन्छ, ठिक छ। माइनर र कोफ्याक्टर भेटिसकेपछि तपाईँले डिटर्मिनेन्ट भेट्न सक्नुहुन्छ। सो यसको एउटा सानो एक्जाम्पल देखाउँछु मैले। र तपाईँले एउटा स्किम फलो गर्नु होला नि त, म तपाईँले एउटा स्किम सिकाउँछु, त्यो स्किमै फलो गर्नु भने जे होस् तपाईँको टोटल प्रब्लम सल्भ गर्न सकिन्छ। सो हाम्रो ए भनेको के हो त? A11, A12, A13, A21, A22, A23, A31, A32, A33 भयो भने यसमा के गर्न सकिन्छ त भन्दा is equals to -1, 1 plus 1, A11 र माइनर अफ A11 हुने भयो। त्यसै गरी -1, 1 प्लस 2, A12 अनि माइनर अफ A12 हैन त। त्यसै गरी plus -1, 1 plus 3, A13 minor of A13 हुने भयो है। अब यहाँनिर त 1 हुने भयो, यो A11 हुने भयो। माइनर अफ A11 भनेपछि A22 अनि A23, त्यसै गरी A32 र A33 हुने भयो। यो भयो डिटर्मिनेन्टको फर्ममा लेखाएको छ। यहाँनिर चाहिँ माइनस आउने भयो, सो यहाँ -1 हुने, माइनस हुने भयो र A12 हुने भयो। यतापट्टि माइनर अफ A12 भनेको कति हुन्छ त? यो रो र सरी यो कलम र यो रो डिलिट हानिदिने, A21, A21, A23, A31 र A33 हुने भयो। त्यसै गरी 1 प्लस 3 4 भने चाहिँ पावर यति भयो भने चाहिँ A13 भनेको कति हुनु त? माइनर अफ A13 भनेको यो रो र यो कलम डिलिट हानिदिने, A21, A22, A31 र A32 हुने भयो। ठिक छ। अब सेकेन्ड अर्डरको डिटर्मिनेन्ट झिक्न त मैले सिकाएको नै थिएँ, कसरी गरिन्थ्यो त? A11 सुरुमा यो मल्टिप्लाई माइनस यो दुइटाको multiply, so A22 minus A32 यहाँनिर इन्टु है, into A33 minus A23 into A32 भयो। त्यसै गरी माइनस A12 भनेको A21 into A33 minus A23 into A31 भयो, प्लस A13 भनेको A21 into A32 minus A31 into A22 हुने भयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? डिटर्मिनेन्ट सल्भ गर्न सकिन्छ। ठिक छ। अब एउटा इक्जाम्पल हेरौँ। लेट डिटर्मिनेन्ट अफ ए भनेको 2 0 1 3 5 -2 -1 4 7, so is equals to 2 मैले लिएँ भने 5 4 -2 7 -3 0 4 1 7 -1, यहाँनिर कति भयो त भन्दा 0 5 1 -2 हुन गयो। सो अब यो भनेको 2 5 7 छ 35 minus 4 into -2 -3 0 into 7 -1 into 4, यतापट्टि -1 0 into -2 -5 into 1 भयो। So 2 35 plus 8 -3 into -4 भयो, यतापट्टि -1 इन्टु -5 भयो। यहाँनिर त प्लस हुन्छ है, यहाँनिर प्लस हुन्छ, सो प्लस 1 त्यति भयो। सो 35 प्लस 8 भने चाहिँ 43, 2 इन्टु 43 प्लस 12, अनि यहाँनिर -1 थियो, यसरी -1 चाहिँ लेख्नुपर्छ है। यहाँ -1 लेखेर यहाँनिर प्लस 5 लेख्न चाहिँ सकिन्छ। 43 2 जा 86 प्लस 12 प्लस 5 भनेपछि 103 चाहिँ हाम्रो भ्यालु हुन गयो। ठिक छ, यसरी हामीले डिटर्मिनेन्ट भेट्न सकिन्छ। अब एक्जामको बेला हामीलाई अर्को एक दुईवटा टेक्निकहरू सोध्न सक्छ। कस्तो त भन्दाखेरि एउटा स्यारस स्किम भनेर छ, सजिलो छ स्यारस स्किम, सम्झिन सजिलो छ है। स्यारस स्किम अर स्यारसेस रुल भनेर छ। यसले चाहिँ जे होस् सजिलो हुन्छ क्यालकुलेसन गर्न। Suppose A11, A12, A13, A21, A22, A23, A31, A32, A33 छ अरे है। अब यसको लागि हामी के गर्छौँ, सुरुमा पहिलो रोको element A11, A12, A13, A11, A12 दुईचोटि रिपिट गर्छौँ। हरेक इलिमेन्ट पहिलो दुईटा इलिमेन्टलाई दुईचोटि अन्तिममा फेरि रिपिट गर्छौँ। त्यसै गरी A21, A22, A23, त्यसै गरी A21, यहाँ A22 भयो, यहाँनिर A31, A32, A33, यहाँनिर A31, A32 हुन्छ है। अब हामीले A11, A22, A23 multiply गर्छौँ। यो यसरी मल्टिप्लाई गर्छौँ, पहिलो इलिमेन्ट छोडेर मल्टिप्लाई गर्छौँ। यसरी तिनवटा मल्टिप्लाई गरेर यहाँनिर लेख्यौँ। के हुन्छ त A11 into A22 into A33 plus A12 into A23 into A31 plus A13 into A21 into A32 भयो। अब हामीले के गर्छौँ भन्दा यो अर्को कलरले गरौँ है, यो यसरी मल्टिप्लाई गरेर यिनीहरू चाहिँ सबट्र्याक्ट गर्छौँ, रातोले भएको चाहिँ हामी सबट्र्याक्ट गर्छौँ है। सो यसरी यो भ्यालुहरू हामीले सबट्र्याक्ट गर्ने भयौँ। सो के के सबट्र्याक्ट हुने भयो त भन्दा हाम्रो minus A31 into A22 into A13 minus A32 into A23 into A11 minus A33 into A21 into A12 चाहिँ हाम्रो माइनस हुने भयो, ठिक छ। यसरी चाहिँ हामीले माइनस गर्न सक्छौँ। सो यति कुरा हामीले याद गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दा हामीले माथिको टेक्निकहरू याद गरिराख्नु परेन, माइनर कोफ्याक्टरहरू के हो सम्झिराख्नु परेन हैन, सजिलै चाहिँ हामीले डिटर्मिनेन्टहरू भेट्न सक्छौँ। अब स्यारस रुलबाट एउटा इक्जाम्पल गरौँ, त्यसपछि के कुरा हो भनेर ठ्याक्कै बुझिहालिन्छ। सपोज हाम्रो भ्यालु के छ त, ए भनेको 2 3 -1 0 5 4 1 -2 7 भनेर दिएको छ। सो अब के गर्न सकिन्छ, यहाँनिर 2 3 -1 फेरि 2 र 3 रिपिट गर्नु पर्यो, 0 5 4 0 र 5, त्यसपछि 1 -2 7 1 -2 लेखियो। अब सुरुमा मल्टिप्लाई गर्नु पर्यो 2 5 7 3 4 1 1 0, यो 2 मा एड गर्नु पर्यो। So 2 into 5 into 7 plus 3 into 4 into 1 plus -1 into 0 into -2 भयो हैन। अब सब्ट्र्याक्ट गर्नुपर्ने भनेको 1 5 -1, त्यसै गरी 2 4 2 र 7 0 3, यतिलाई सब्ट्र्याक्ट गर्नु पर्यो। यसको मतलब के भयो त, 1 into 5 into -1 minus -2 into 4 into 2 minus 7 into 0 into 3 हुने भयो। यसको मतलब कति आउने भयो त यहाँ हेर्नु त, 10 10 7 70 प्लस 3 4 12 इन्टु 1 12, अनि यहाँनिर यो 0 हो, 0 भनेपछि यहाँनिर प्लस 0 आउने भयो। त्यसै गरी 5 इन्टु -1 -5, यहाँ प्लस 5, त्यसै गरी 16 प्लस 16 माइनस 0। यसको मतलब कति आयो त भ्यालु भन्दा 82 87, 87 प्लस 16 भनेको 103। सो हाम्रो भ्यालु चाहिँ कति आयो त 103 आउन गयो, ठिक छ। स्यारस रुल चाहिँ सायद सजिलो छ होला, माइनर र कोफ्याक्टर रुल भन्दा पनि स्यारस रुलले चाहिँ हामीलाई जस काम दिइहाल्छ। प्रपर्टिजहरू हेर्दाखेरि पहिलो प्रपर्टी के छ त भन्दा यदि हामीले ए भन्ने एउटा म्याट्रिक्स लियौँ, त्यसको डिटर्मिनेन्ट भेट्यौँ, अब त्यो म्याट्रिक्सको ट्रान्सपोज लियौँ भने त्यो दुईटाको के हुन्छ त डिटर्मिनेन्ट सेम हुन्छ भनेर भनिरहेछ। ट्रान्सपोज गर्नु भनेको के हो त, सपोज मेरो म्याट्रिक्स 2 3 4 5 छ भने ट्रान्सपोज गर्नु भनेको जुन जुन इलिमेन्ट रोमा छ त्यसलाई कलममा हालिदिनु र कलममा भएको इलिमेन्टलाई रोमा हालिदिनु। सो 2 र 3 रोमा छ, यसलाई कलममा हालिदिन्छौँ हामी, 2 र 3 रोमा छ कलममा, 4 र 5 रोमा छ यसलाई कलममा यसरी हालिदिन्छौँ। सो यस्तो गर्दाखेरि के हुन्छ अरे त डिटर्मिनेन्टको भ्यालु चेन्ज हुँदैन अरे। सो यहाँ सिम्पली हेरौँ के हुँदो रहेछ। सो 2 3 4 5 छ नि, यहाँ के हुन्छ त 2 इन्टु 5 माइनस 4 इन्टु 3 हुन्छ। त्यसै गरी यहाँ पनि 2 इन्टु 5 माइनस 4 इन्टु 3 नै हुन्छ। सो डिटर्मिनेन्टमा केही पनि चेन्ज आएन हैन। त्यसै गरी हामीले यो लियौँ अरे 2 1 -2 3 2 0 4 3 -1 छ हैन। अब यसको डिटर्मिनेन्ट झिकौँ। डिटर्मिनेन्ट हामीले सपोज पहिलो एलिमेन्ट 2 लियौँ भने यसको के के आयो त्यहाँ 2 3 0 -1 आयो। त्यसै गरी -3 लियौँ भने 1 3 -2 -1 प्लस 4 लियौँ भने 1 2 -2 0 भयो। सो यो कति आयो त 2 -2 इन्टु 0 यहाँ -2 आयो, यतापट्टि -3 यहाँ भनेको -1 प्लस 6 आयो। त्यसै गरी 4 0 -2 2 इन्टु -2 भयो हैन। यो भनेको -4 -3 इन्टु 5 प्लस 4 इन्टु 4 भयो। यो भनेको -4 -15 प्लस 16 भयो। यो भनेको कति आयो त -3 आइपुग्यो। अब हामीले यसको ट्रान्सपोज गऱ्यौँ भने रोको ठाउँमा कलम, कलमको ठाउँमा रो हाल्यौँ भने के हुन्छ त 2 3 4 1 2 3 र -2 0 र 1 -1 हुन्छ। यसको मतलब यहाँ कति आयो त अब सपोज 2 2 0 3 -1 -1 भयो, यो 1 लिँदाखेरि भनेपछि 3 0 4 -1 र अन्तिममा -2 छ, प्लस हुन्थ्यो -2, यहाँनिर 3 2 4 3 हुन गयो। सो यो भ्यालु कति आउँछ त 2 इन्टु -2, यहाँ -1 छ, -1 इन्टु 4 इन्टु 0 त 0 भयो, यहाँ -3 भयो, प्लस यहाँ -2 छ, 9 माइनस 8 हुन गयो। 3 into 3 9 minus 8, so minus 4 plus 3 यहाँनिर माइनस 2 भयो। सो माइनस 6 प्लस 3 भनेको माइनस 3 आयो। सो ट्रान्सपोज गर्दाखेरि के भयो त? केही चेन्ज नआउने रहेछ, ठिक छ। अर्को प्रपर्टी भनेको, सेकेन्ड प्रपर्टी भनेको के छ त डिटर्मिनेन्टको? If there are two identical rows or columns, determinant is 0। दुईटा आइडेन्टिकल रो अर कलम भयो भने डिटर्मिनेन्ट 0 हुन्छ। सपोज एउटा इक्जाम्पल लिउँ, के छ त भन्दाखेरि 2 3 4 2 3 4 यहाँनिर 1 0 2 छ अरे है। अब यो गर्दा यहाँ दुईटा कलम त सेम छ, सो हेरौँ के हुन्छ। 2 यहाँनिर 3 0 4 2 छ, माइनस 2 लिँदाखेरि 3 0 4 2 भयो। त्यसै गरी यहाँ के भयो त? 1 3 0 4 2 हुन गयो। यसको मतलब यहाँनिर 2 into 6 minus 2 into 6, कहीँ मिस्टेक भयो कि यहाँनिर 2 3 0 4 2, यहाँनिर 3 2 3 4 2 3 4 भनेपछि यहाँनिर यति काट्यो भने चाहिँ 3 0 4 2, यति काट्यो भने चाहिँ 3 0 4 2, 1 काट्यो भने चाहिँ 3 3 4 4 हुने रहेछ। सरी, यहाँनिर अन्तिममा मिस्टेक भएछ। 1 कोमा के हुन्छ त? 3 3 4 4 हुन्छ यहाँनिर। सो यहाँनिर के भयो? 1 3 into 4 minus 3 into 4 भयो। यो भनेको 12 माइनस 12 0, यहाँ पनि 12 माइनस 12 0। सो कुनै पनि दुईटा रो अथवा दुईटा कलम सेम भयो भने के हुन्छ त? हाम्रो डिटर्मिनेन्ट 0 आउँछ। त्यसै गरी थर्ड प्रपर्टी भनेको if any row or column has all element 0 then its determinant is 0 भन्न सकिन्छ, ठिक छ। यसले भन्न खोजेको सपोज मेरो एउटा म्याट्रिक्स छ, यसमा 0 0 0 1 2 3 4 5 6 भयो अरे भने यो डिटर्मिनेन्ट 0 हुन्छ। कसरी हेरौँ? सो 0 3 4 5 6 भयो, माइनस 1 0 4 0 6 भयो। त्यसै गरी प्लस 2 प्लस 2 भनेपछि यो रो गयो, यो रो गएपछि 0 3 0 5 हुने भयो। सो यहाँ हेर्नु त, यहाँनिर 0ले मल्टिप्लाई भइरहेछ, यहाँनिर यसरी मल्टिप्लाई हुँदा 0 0, यहाँनिर पनि मल्टिप्लाई हुँदा 0। सो के आयो त एन्सर? हाम्रो 0 आउन गयो है। अब फोर्थ प्रपर्टी के छ भने हाम्रो फोर्थ प्रपर्टी भनेको सपोज हाम्रो एउटा म्याट्रिक्स ए छ जसको इलिमेन्टहरू A1 A2 A3 छ र B1 B2 B3 छ, C1 C2 C3 छ अरे। त्यसै गरी अर्को म्याट्रिक्स बी छ, त्यसको इलिमेन्टहरू A2 B2 C2 छ, A1 B1 C1 छ, A3 B3 C3 छ। यसको मतलब यसले के भन्न खोजिरहेछ, हामीले एउटा रो चाहिँ इन्टरचेन्ज गरिदिउँ अरे। इन्टरचेन्ज गऱ्यौँ भने के हुन्छ त? Determinant B is equals to minus A हुन्छ, ठिक छ। एउटा रो एक स्टेपमा मात्रै इन्टरचेन्ज गर्यो। सपोज यो कम्प्लिट रोलाई यता माथि पुऱ्यायौँ। अब यो प्रपर्टी चाहिँ यो रोलाई हामीले यता माथि लग्ने हो र यो रोलाई यता तल ल्याउने हो, यसलाई माथि यसलाई यता तल ल्याउने हो भने त्यही हुन्थ्यो। त्यसै गरी यसलाई तल यसलाई यसरी माथि पुर्याउने हो भने एउटै कुरा हो। अनि कलममा पनि लागु हुन्छ, यो कलमलाई यतापट्टि यो कलमलाई यतापट्टि हालिदिने हो भने अथवा यो कलमलाई यतापट्टि यो कलमलाई यतापट्टि हालिदिने हो भने पनि यो प्रपर्टी लागु हुन्छ। सो यसले के भनिरहेछ त, if any row or column is interchange then के हुन्छ त, साइनमा मात्रै, साइनमा हाम्रो डिटर्मिनेन्ट चेन्ज आउँछ, ठिक छ। अर्को प्रपर्टी भनेको के हो त भन्दा फिफ्थ प्रपर्टी भनेको if each element of any row or column is multiplied by a constant value, कुनै एउटा कन्स्ट्यान्ट भ्यालुले Each element of row or column multiply भइरहेछ भने then determinant equals के त? Equals to the product of value of original determinant times and constant. यसले के भनिरहेछ भन्दा, सो सपोज एउटा ए भन्ने म्याट्रिक्स छ, ए भन्ने म्याट्रिक्सको इलिमेन्टहरू 1 0 -1 2 1 2 3 1 2 छ अरे। यसको मैले अब के भेट्छु त? डिटर्मिनेन्ट भेटिरहेको छु। सो पहिलो एलिमेन्ट 1, 1 को माइनरहरू 1 1 2 2, त्यसै गरी -2, त्यसपछि 0 1 -1 2 +3, यो भनेको 0 1 -1 2 भयो भने के हुन्छ त? यो 1 2 -2, यतापट्टि -2, 0 इन्टु 2 0, यहाँ -1 -1, यहाँ माइनस माइनस 1 भयो, यतापट्टि 3 0 इन्टु 2 -1 इन्टु -1 भयो, यतापट्टि 0, यतापट्टि प्लस -2 भयो, यतापट्टि +3 इन्टु 1 भयो भनेपछि कति आयो त डिटर्मिनेन्ट भन्दा, मैले ठिकै त लिइरहेको छु, 0 1 1 भनेपछि यहाँनिर कति आयो भने -2 +3 भनेको 1 आयो डिटर्मिनेन्ट है। अब सपोज मैले के गरेँ अरे भन्दा यो R1 रोको सबैलाई 2 2 ले मल्टिप्लाई गरेँ अरे, 1 इन्टु 2 2 इन्टु 2 3 इन्टु 2 गरेँ भने 0 1 1 छ, -1 2 2 हो भने यहाँनिर के के आयो त अब 2 4 6 0 1 1 -1 2 2 आयो है। मैले 2 ले मल्टिप्लाई गरिरहेको छु, that is k is equals to 2 ले मैले रोलाई मल्टिप्लाई गरेँ भने अब डिटर्मिनेन्ट भनेको 2 1 1 2 2 -4, यो भनेको अब 0 1 -1 2 6, यहाँनिर के आउँछ त 0 1 -1 2, so 2 2 -2 -4 0 into 2 minus minus 1 into 1 plus 6 0 into 2 minus minus 1 into 1 के आयो त यहाँ 0 आयो, यहाँनिर -4 minus minus plus into 1 plus 6 यहाँनिर इन्टु 1, सो यो भनेको कति आयो -4 plus 6 is equals to 2 आयो। सो यसको मतलब 2 इन्टु 1 आयो। सो यदि मैले कुनै कन्सटेन्टले एउटा रो अथवा कुनै एउटा कलममा मल्टिप्लाई गरेँ भने मेरो डिटर्मिनेन्ट भनेको चाहिँ ओरिजिनल डिटर्मिनेन्ट जति छ टाइम्स जुन कन्सटेन्टले मैले मल्टिप्लाई गरेँ त्यो मेरो नयाँ डिटर्मिनेन्ट हुन्छ। ठिक छ, यो अर्को प्रपर्टी भयो। अब अर्को एउटा प्रपर्टी हेरौँ। सबै प्रपर्टी त सबै प्रब्लममा युज हुँदैन। सिक्स्थ प्रपर्टी के छ भने विदाउट प्रुफ है, A1 plus x, A2 plus y र A3 plus Z छ अरे। यहाँनिर B1 B2 B3 C1 C2 C3 छ भने यो म्याट्रिक्सलाई मैले कसरी लेख्न सक्छु थाहा छ? A1 B1 C1 A2 B2 C2 A3 B3 C3 plus x y z B1 C1 B2 C2 B3 C3। यसरी चाहिँ मैले त्यो म्याट्रिक्स लेख्न सक्छु। सपोज यसरी प्लसको फर्ममा रहेछ भने जहाँनिर त्यो प्लस भएको छ त्यसलाई यसरी छुट्याएर मैले लेख्न सक्छु। यिनीहरूको डिटर्मिनेन्टको सम अथवा प्रोडक्ट जे भने पनि यस्तो गर्दा इक्वल हुन्छ। त्यसै गरी अर्को प्रपर्टी छ, सेभेन्थ प्रपर्टी के छ त भन्दा, सेभेन्थ प्रपर्टी हाम्रो के छ भने if any row or column, कलममा पनि यो रुल लागू हुन्छ। If any row or column or a multiple of any row or a multiple of any row or column is added or subtracted, is added or subtracted from another row or column। यस्तो भयो भने चाहिँ के हुन्छ त? Then value of determinant रिमेन्स के हुन्छ? सेम हुन्छ। सो यसले के भन्यो, यदि कुनै पनि row or a multiple of any row is added or subtracted from any other row or column, then determinant remains same। यसले के भनिरहेछ त भन्दा, सपोज मेरो एउटा म्याट्रिक्स छ A1 B1 C1 A2 B2 C2 A3 B3 C3। अब मैले के गरेँ, कुनै एउटा रोलाई मल्टिप्लाई गरिदिएँ अरे। सपोज मैले यही रोलाई मल्टिप्लाई गरिदिएँ, केले मल्टिप्लाई गरेँ अरे र अर्को रोसँग एड गरिदिएँ अरे, ठिक छ। यो केए1 भयो, यो केए2 भयो, यहाँ केए3 भयो। अब मैले यहाँ तलतिरको रोमा एड गरिदिएँ अरे, plus KA1 B2 plus KA2 B3 plus KA3 बनाएँ अरे, C1 C2 C3 छ भने यो दुईटाको चाहिँ डिटर्मिनेन्ट सेम हुन्छ र यो कुनै पनि रोहरूमा लागु हुन्छ, कुनै पनि कलममा लागु हुन्छ। मैले यहाँ सब्ट्र्याक्ट गरेँ भने पनि, केही फरक पर्दैन, ठिक छ। कलममा पनि मैले त्यो रुल लागु गर्न सक्छु, हैन। कलममा पनि सपोज A1 B1 C1 छ, A2 B2 C2 छ। अब मैले के गरिदिएँ, यहाँ A3 B3 C3 थियो भने, हैन, सपोज यहाँ A3 B3 C3 थियो भने मैले LA3 LB3 LC3 छ भने अब मैले एड गरिदिएँ अरे, A1 A2 plus LA3, यहाँ LA3 छ। त्यसै गरी B1 sorry LA3, यहाँ यस्तो चाहिँ हो है, अलिकति बिग्रेछ, यहाँनिर के पनि हुँदैन, हामीले मल्टिप्लाई गरेर लेखेको त हो, यहाँ LA3 होइन, B2 plus LB3, यहाँ B3, त्यसै गरी C1 C2 plus LC3, यहाँ C3 छ भने यो दुईटाको चाहिँ के हुन्छ त, डिटर्मिनेन्ट जहिले पनि इक्वल हुन्छ, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, डिटर्मिनेन्टको विभिन्न प्रपर्टीहरू छ। अब खासमा प्रपर्टीहरू कुन कुन युज हुन्छ भन्ने कुरा अब क्वेसनहरू गरेपछि थाहा हुन्छ, तर मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला। कतै मिस्टेक भयो अथवा मैले बुझाउन अलिकति कमजोरी गरेँ भने प्लिज कमेन्ट गर्नु होला, म त्यो कुरा सच्याउने छु र नबुझेको ठाउँमा चाहिँ सोध्नु होला। सो thank you आजको लागि।